मैले अलाउ गरेँ है। Okay, where was I? So to speak के रहेछ त भन्दाखेरि एजेन्ट र ब्रोकर बिचमा फरक रहेछ, right? Agent represents the insurance company, okay, and broker represents its client, policy holder. अनि ब्रोकरले थुप्रै इन्सुरेन्स कम्पनीका पोलिसिजहरूको बारेमा नलेज राखेका हुन्छ है त। अनि कुन परिस्थितिमा कुन पोलिसी किन्दाखेरि बेस्ट हुन्छ भनेर पत्ता लगाइदिन्छ। तिमीलाई त थाहै छैन, मलाई अब मैले कुन पोलिसी किन्दाखेरि यो परिस्थितिमा मलाई बेटर होला भन्ने मलाई थाहा छैन। मेरो इन्सुरेन्स कम्पनी के अरे मेरो आफ्नो बिजनेसको स्टकको इन्सुरेन्स गर्दाखेरि मैले कुन इन्सुरेन्स कम्पनीसँग गएर स्टकको इन्सुरेन्स गराउँदाखेरि कति वर्षको लागि स्टकको इन्सुरेन्स गराउँदा बेटर हुन्छ त, होइन? भ्यालुएसन गर्दाखेरि कसरी भ्यालुएसन गर्दा बेटर हुन्छ त? Okay, so this is very important to know है। अब त्यो मलाई धेरै नलेज हुँदैन क्या, मेरो घरको इन्सुरेन्स गर्दाखेरि चाहिँ अब कस्तो खालको पोलिसी लिँदा ठिक होला, त्यसभित्र के के पेरिल्सहरू, पेरिल्स भनेको कजहरू, कज अफ एक्सिडेन्ट्स, के के कज अफ एक्सिडेन्ट्स लियो भने चाहिँ लगभग नेपालको परिस्थितिमा सबै कभर पनि हुने अनि प्रिमियम पनि धेरै तिर्न नपर्ने, नत्र भने त मैले सबै कज राखिदिनुहोस् भन्छु, सबै कज राखिदिनुहोस् भनेपछि फेरि के हुन्छ, प्रिमियम टु हाई हुन्छ, होइन? अब त्यो कारणले गर्दाखेरि I have to be very careful about you know Why? Because if you want to mention every causes, possible causes, जो एकदम रियर या रिमोट कज पनि तिमीले मेन्सन गर्न कोसिस गर्यौ भने in that scenario you will end up with high premium. Okay, so don't go into that. You should try to cover all those possibilities. You should try to cover all those possibilities which generally happens, and some other होइन एकदम हाई रिस्क वाला रिमोट चान्सेस पनि कभर गर्नु पर्यो। हाई रिस्क भनेको एकचोटि आयो भने ध्वस्तै पारेर जान्छ, जस्तो 2072को भूकम्पको कुरा आयो, राइट? ओके, 2072को भूकम्प पछाडि त बल्ल नेपालमा चाहिँ क्याटास्ट्रफी रिजर्भ फन्ड भन्ने सुरु भएको छ। रिजर्भ फन्डको चाहिँ एकदम जरुरी छ इन्सुरेन्स बिजनेसमा पनि, नत्र भने इन्सुरेन्स बिजनेस आफै डुब्छन्। हामीलाई पनि त्यो कुराको बिङ the policy holder त्यो कुरा जान्न जरुरी छ, त्यो कुराको रिस्क इन्सुरेन्स लिनु जरुरी छ, right? Okay, so you should not cover everything, but try to cover almost every possible things, जसबाट तिम्रो चाहिँ प्रिमियम पनि धेरै हाई नहोस् र तिमी बेटर अफर जाऊ। तर त्यसको नलेज तिमीसँग छैन, त्यो भए हुनाले where you will go? You not go to the agent. किन भन्दा एजेन्ट त कसको बारेमा मात्रै कुरा गर्छ त? एजेन्ट त आफ्नो कम्पनीको बारेमा मात्रै कुरा गर्छ, आफ्नो बढी कम्पनीको एकदम यो कम्पनी राम्रो छ, यसले दिएका पोलिसी राम्रो छन् भनेर एजेन्टले चाहिँ तिमीलाई फसाउन कोसिस गर्छ, एजेन्टले अलिकति फसाइदिन्छ है। अब तिम्रो लागि सोच्ने कम्पनी भनेको त ब्रोकर, किनभने ब्रोकरले तिमीसँग पैसा लिएर आउँछ क्या। सो तिम्रो बारेमा सोच्ने भनेको ब्रोकरले हो है। This is what broker does, but in our context, यो चाहिँ यो एक्टको कन्टेक्स्टमा ब्रोकरको डेफिनेसनै फरक छ। त्यही भएर this is very confusing. यो चाहिँ यसको डेफिनेसनतिर तिमीहरू बिल्कुलै नजानु होइन। डेफिनेसन एक्जाममा आयो भनेपछि लेख्नलाई मात्रै काम लाग्छ त्यो definition, that is nonsense definition. ब्रोकरले individual व्यक्ति, कर्पोरेट क्लाइन्ट, अर्को इन्सुरेन्स कम्पनी जसले रिइन्सुरेन्स गर्न चाहिरहेछ त्यसलाई पनि रिप्रेजेन्ट गर्छ होइन, सबैले रिप्रेजेन्ट गर्छ ब्रोकरले। ओके, सो policybazaar.com चाहिँ ब्रोकर हो। Exactly, policybazaar.com is broker. नेपालमा ब्रोकरको बिजनेसको धेरै स्कोप छैन बाबु। नेपालमा इन्सुरेन्स बिजनेसको स्कोप यति धेरै हुँदा हुँदै त हामीले क्याटर गर्न सकेका छैनौँ। सोच, जो जति सेक्टरमा हामीले एक त लाइफ इन्सुरेन्स एकदम कम छ नेपालमा है, नन लाइफ इन्सुरेन्स त त्यो पनि मोटरले मात्रै 60% कभरेज गर्छ, 70% कभरेज गर्छ, टोटल प्रिमियमको 70% is covered motor है। भनेपछि अझै कति धेरै स्कोप त छ। स्कोप भन्ने के त भन्दाखेरि जहाँ तिमी जान सक्छौ। Only 10% of the total business is catered, जबकि 90% अझै छुटिरहेछ, त्यसलाई भन्छ नि स्कोप है। स्कोप त ब्रोकरको पनि छ नि, स्कोप छ, तर हामीसँग त्यो कन्सेप्टै छैन, हामीसँग त्यो कल्चरै छैन, डेभलपै भएको छैन, समय लाग्छ। Okay, so we can say scope छैन, we should say कि त्यो कल्चरै छैन। स्कोप भने त कहाँ हो, जहाँ जो बिजनेसै सुरु भएको छैन त्यो बिजनेस सुरु गर्न झन् सजिलो भयो। इन्सुरेन्स एजेन्ट इम्प्लोइ कसरी हुन्छ? एजेन्ट त एजेन्ट हो, agent is not employee.
इम्प्लोयर र इम्प्लोइ रिलेसन र प्रिन्सिपल र एजेन्ट रिलेसन फरक कुरा हो है। यस ब्रोकरले डीले चाहिँ मलाई सोधेको छ, सर ब्रोकरले सबै कुरा रिसर्च गर्नु पर्यो नि, तिमीले बिजनेसै कस्तो गर्दैछौ त? You want to know each and every insurance, 19वटा life insurance, 20वटा non life insurance, एउटा रिइन्सुरेन्स कम्पनीको बारेमा पुरा नलेज राखेर, उनीहरूले निकालेका जति पनि स्किमहरू छन्, पोलिसीहरू छन्, त्यसको बारेमा नलेज राखेर, उनीहरूले तान्ने प्रिमियम कति त्यसको बारेमा नलेज राखेर, अनि बल्ल तिमीले क्लाइन्टलाई ल यो बेस्ट छ त्यो लागि भनेर भन्न सक्छ। नलेजै भएन भने कसरी भन्छ त, right? So he knows each and everything. Okay, insurance गर्ने भए भन्नु म गर्दिनँ। ल ठिक छ, धेरै धन्यवाद। अलि अलि पहिला भने अब मैले गर्न तिमीसँगै गर्ने थिएँ है, अलिक ढिला भयो, अर्को साल ल, अर्को साल नन लाइफ गर्दाखेरि तिमीसँग गरौँ। ओके ल, यहाँसम्म तिमीहरूलाई केही प्रश्न सोध्नु छ? छैन? एकदम लागेको सर, अहिले जुन परिस्थिति चलिरहेको छ त्यो अनुसार चाहिँ के हुन्छ त, मान्छेले त्यो कभर पाउँछ कि पाउँदैन भन्ने कुरा। अस्ति कोभिड-19को कभरेज हुन्छ कि हुँदैन भन्ने कुरा आएको थियो। कोभिड-19को कभरेज हुन्छ। कोभिड-19 नेपालमा लाइफ इन्सुरेन्समा के हुन्छ भन्दाखेरि any cause of death except के अरे सुसाइड, सुसाइड बाहेक जुनसुकै कज अफ डेथको लागि चाहिँ नेपालमा लाइफ कभरेज पाइरहन्छ व्यक्तिहरूले है, एनी कज अफ डेथ। त्यही भएर त्यस्तो कोभिड-19को कारणले मृत्यु भयो भने पनि पाउँछ। सर ब्रोकरले पनि चार्ज लिन्छ होला नि इन्सुररबाट क्लाइन्ट लिएकोमा? लिन्छन्, लिन त अब, तर त्यो गर्न हुँदैन। तिमीले यतातिरबाट पनि चार्ज लिने, उतातिरबाट पनि चार्ज लिने भयो भने तिमीले चाहिँ बेटर सोच्न सक्दैनौ के। त्यही भएर इन्टरनेसनल एथिकल प्र्याक्टिस त्यो होइन। एथिकल प्र्याक्टिस दुवैतिरबाट कमिसन लिने हुँदैन। एथिकल प्र्याक्टिस एकतिरबाट मात्रै कमिसन लिने हुन्छ। किन दुवैतिरबाट लिन थाल्यो भने तिमीले फेरि जतातिर धेरै कमिसन पाइन्छ त्यतातिरको बारेमा धेरै सोध्छौ। Are you understanding it? Okay, ethical practice त कहिल्यै पनि हुन सक्दैन। वाइ? त्यसो भने त जतातिर इन्सुरेन्स कम्पनीले धेरै पैसा दिन्छ भने त मैले के गरिदिन्छु त, जथाभावी जुनसुकै पोलिसी, फाल्तु फाल्तु पोलिसी, महँगा पोलिसी बिकाइदिन्छु। Not good, हो कि होइन? हुन त क्लाइन्ट बेवकुफ त हुँदैन, तर पनि क्लाइन्टले त्यति धेरै नलेज नहुन सक्छ। क्लाइन्ट बिजी पर्सन हो, बिजनेसम्यान हो है। ए कोभिड-19को कारणले गर्दाखेरि चाहिँ नेपालमा त्यस्तो असरै भएको छैन। कोभिड-19को मान्छे एकजना त मरेको छैन। अनि सरकारले जिम्मा ल्याएको छ फेरि अहिले सरकारले उसको उपचारको, उसको दबाई पानीको खर्चको जिम्मा ल्याएको हुनाले इन्सुरेन्स कम्पनीले त केही गर्नु परेको छैन। मर्यो भने गभर्मेन्टले केही दिन्छु भनेको छैन। मर्यो भने चाहिँ इन्सुरेन्स कम्पनीले अब लाइफ इन्सुरेन्स कभरेज उसको जतिको थियो त्यो पेमेन्ट गर्छ। फेरि हरेक इन्सुरेन्स कम्पनीले के गरेका छन् त भन्दाखेरि आफूले जो रिइन्सुरेन्स कम्पनीमा डिपेन्ड गर्छन् र रिइन्सुरेन्स कम्पनीले त कभरेज गराइदिन्छ र रिइन्सुरेन्स कम्पनी साह्रै धनी कम्पनी, रिइन्सुरेन्स कम्पनीले यस्ता सानसाना 200-400 मान्छे मर्दैमा केही फरक पर्दैन। 72 सालको भूकम्पले त फरक परेन। मोटरको केस भनेको नेपालको मोटर इन्सुरेन्स, जनरल इन्सुरेन्सको जुन जति पनि इन्सुरेन्स टाइप अफ इन्सुरेन्स छन् त्यो मध्ये मेजर प्रोपोर्सन मोर देन 50% होइन, मोर देन 50 के भनौँ, म त मोर देन 60 भन्छु, मोर देन 60% चाहिँ मोटर इन्सुरेन्सको मात्रै इन्टेक छ मार्केटमा। सोच त्यत्रो अब टोटल जस्तो टोटल प्रिमियम जति आउँछ नि जनरल इन्सुरेन्सबाट, त्यसको 60% त मोटर इन्सुरेन्सबाट आउँछ। मोटर इन्सुरेन्स सानो एउटा एस्पेक्ट हो होइन, मोटर र एभिएसनबाट आउँछ। र this is very small. भनेपछि हाम्रो कति अझै धेरै कति त अरू सेक्टरहरू, बिजनेस सेक्टरहरू होइन, अनि त्यस पछाडि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरहरू कभर गर्नै बाँकी छ। हरेक व्यक्तिका घर कभर गर्न बाँकी छ। हरेक व्यक्तिका घर इन्सुरेन्सै गर्दैनन् मान्छेले। सोच त, तिमीले आफ्नो घरको इन्सुरेन्स गरेको छौ, जबकि काठमाडौँमा यस्तो नेपाल भनेको विश्वको टप 10मा दसौँमा आउँछ, दसौँ भूकम्पबाट ग्रस्त हुन सक्ने एउटा चाहिँ रिस्की एरिया हो है। ओके, सो त्यस्तो ठाउँमा बस्ने हामीहरूले आफ्नो घरको भूकम्प प्रतिरोधात्मक जग हालिसकेपछि इन्सुरेन्स गर्नु पर्दैन भन्ने सोच्छौँ। यो त हाम्रो कन्सेप्ट छ है।
भनेपछि कति धेरै बिजनेस स्कोप छ कि। अघि एकजना भाइले स्कोपको कुरा गर्दै, स्कोप त स्कोपै स्कोप छ है, because हाम्रो कल्चरै डेभलप भएको छैन, पहिले कल्चर डेभलप गराउँ अनि इन्सुरेन्स गरौँला है। ओके, हामीले इन्सुरेन्स भने खर्च बुझ्छौँ, लाइफको सेक्युरिटी या फाइनेन्सियल सेक्युरिटी बुझ्दैनौँ, त्यो समस्या भयो। विदेशमा इन्सुरेन्स कम्पलसरी छ, प्रस्पेरिटीमा आउँछ त्यो कुराहरू है। मान्छेको चाहिँ क्रेडिट वर्दिनेस अथवा तिम्रो चाहिँ फाइनेन्सियल स्टेबिलिटी चेक गर्नलाई चाहिँ मान्छेले इन्सुरेन्स गराइसकेको छैन त्यो हेर्छन्। हाम्रो नेपालमा फाइनेन्सियल स्टेबिलिटी चेक गर्नलाई के हेर्छन् थाहा छ? छोराछोरी विदेश गएको छ कि छैन त्यो हेर्छन्। यस्तो छ नेपाल। ल ओके, अनि नेपाल त्यति बेला सुध्रिन्छ जब बाबाआमाले, मेरो वाइफले पनि त्यही भन्छ कि जब नेपालका प्यारेन्ट्सले मेरा छोराछोरी विदेश नजाउन् भन्ने सोध्छन् नि, त्यो परिस्थिति आयो भने मात्रै नेपाल सही हो अथवा नेपालमा विकास भएको छ। जबसम्म बाबाआमाले चाहिँ मेरो छोरो विदेश जाओस्, कमाओस्, ल्याओस् भन्ने सोध्छन्, तबसम्म नेपालको विकास भएको छैन भनेर हाम्रो डिस्कसनमा we have concluded this, my wife and I have concluded this. Sir loan लिँदा नि इन्सुरेन्स गर्नुपर्छ? पर्छ नि, लोन लिँदा त इन्सुरेन्स गर्नु परिहाल्छ। फेरि सर लोन लिँदा कम्पलसरी छ? कम्पलसरी छैन। यहाँ ब्याङ्कहरूको एउटा चलन आइसकेको छ कि लाइफ इन्सुरेन्स गर्नुहोस् न भन्छन् है। प्रोफेसनल लोन लिँदाखेरि, सिक्योर्ड लोन लिँदाखेरि होइन, फेरि सिक्योर्ड लोन लिँदाखेरि पर्दैन। सिक्योर्ड लोन लिँदाखेरि प्रपर्टी, जस्तो प्रपर्टी हेरेर प्रपर्टीको इन्सुरेन्स गरिदिनुपर्छ। जस्तो तिमीले चाहिँ सुन राखेर लोन लियो भने सुनको चाहिँ इन्सुरेन्स हुनुपर्छ, चोरीको इन्सुरेन्स त्यस्तो खालको है। है त। प्रपर्टीको जस्तो ल्यान्डको के को इन्सुरेन्स हुने, ल्यान्डको इन्सुरेन्स गर्नु पर्दैन। ल्यान्ड राखेर लोन लिने भए ल्यान्डको इन्सुरेन्स गर्नु पर्दैन, तर सुन राखेर लोन लिने भए त सुनको इन्सुरेन्स गर्नु पर्यो नि त। तिमीले नगरे पनि ब्याङ्कले गर्छ, अनि ब्याङ्कले तिमीसँग पैसा काट्छ। तिमीले जस्तो सुन राखेर 20 लाख रुपियाँ लिन थाल्यो भने 20 लाख रुपियाँ दिँदैन, फाइल मेन्टेनेन्स चार्ज काट्छ, 1% इन्सुरेन्स चार्ज काट्छ, त्यही तिम्रै पैसा, तिमीले दिने पैसाबाट काटेर अनि इन्सुरेन्स गरेर बरु इन्सुरेन्सको कागज चाहिँ तिमीलाई दिन्छ कपी, अनि एउटा चाहिँ आफूसँग लाग्छ ओरिजिनल। बुझ्यो नि कुरा? मेरो विषयमा तिमीहरूले चाहिँ थुप्रै कुरा थाहा पाउने मौका पायो होला। सिलेबसभन्दा बाहिरको भए पनि जस यो बिजनेससँग जोडिएको चाहिँ छ। सुसाइड गऱ्यो भने पाइँदैन, सुसाइडको केसमा पाइँदै पाइँदैन नि, त्यो बाहेक जम्मै केसमा पाइन्छ। कसैको मारेको, आफै मरेको, रोग लाएर मरेको, कोभिड लाएर मरेको, होइन, बाढीले च्यापेको, हरेक केसमा, बाढीमा बगेको, पानीमा डुबेको, हरेक केस है, कन्स्टिपेसनले मरेको सुद्धालाई चाहिँ कभर गर्ने भयो। Okay, business specific, transaction specific हुन्छ, बिजनेस स्पेसिफिक हुन्छ, किन नहुनु? कोरोनामा पनि बिल्कुल पाइन्छ, कोरोना लागेर मरेको व्यक्तिले पनि पाउँछ है। हरेक काइन्ड अफ तिमीले सोचेको नसोचेको हरेक किसिमका रोग व्याध लाएर होइन मऱ्यो भने, नयाँ रोग लाएर मऱ्यो भने पनि पाउँछ। सर त्यति बेला त त्यस्तो रोगको बारेमा थाहा थिएन, रोगको बारेमा कसलाई के थाहा हुन्छ, रोग नयाँ नयाँ आउँछ नि। हाँसु गर्दा मऱ्यो, हाँसु गर्दा मऱ्यो भने पाउँछ। अस्ति यहाँ के अरे तुलसीपुरमा एकजना मान्छेले, हामी फेरि मासुका यति भुक्तभोगी छौँ, त्यति हतारिएर खाएछ, उसको घाँटीमा मासुको टुक्रा अट्केर मऱ्यो। यसलाई के भन्ने अब? यो बिचरावाला परिस्थिति हो कि पागलवाला परिस्थिति हो है? के हतार थियो त्यसरी मासु खानलाई? माछा थोरै थियो घाँटीमा काँडा अड्केर मर्न, यस्तै हतार हुन्छ मासु भनेपछि हामी त पागलै भएर पुरा। हो, कालाको हो के गर्ने अब त्यस्तो अवस्था हो। यो अवस्थामा पनि इन्सुरेन्स कम्पनीले पैसा दिन्छ कि, त्यसले मासु राम्रोसँग खानु हुन्थ्यो भन्दैन इन्सुरेन्स कम्पनीले। भेज के अट्किँदैन र म भेज हो सर भन्छ, त्यसले खाना त राम्रोसँग खानु पर्यो नि। ल।
ल ओके, तर बट सोच न परिवारवालालाई के भयो होला, मस्त घर परिवार बसेर होइन मासु खाम्ला भनेको बेला छोरो चैट भयो। ल ओके, let's focus है। अब हामी मेरो विचारमा चाहिँ तिमीले अरू प्रश्न गर्न सक्छौ, कोही no tension, but let's focus on agent. Provision regarding insurance agent बुकमा हो तिमीहरू। Submission of application to board. Any person desirous to work as an agent possessing a qualification है, एजेन्टको क्वालिफिकेसन सुन्छौ तिमीहरूले, एसएलसी पास गरे आउनु पर्यो र एजेन्सी ट्रेनिङ ल्याउनु पर्यो। 15-20 दिनको ट्रेनिङ जुन इन्सुरेन्स बोर्डले दिन्छ त्यो ट्रेनिङ ल्याउनु पर्यो। एक हप्तादेखि माथि पनि हुनसक्छ, तिमीले कति सिक्यौ भन्ने कुरा हो। र त्यो ट्रेनिङ लियो भने तिमी चाहिँ के बन्न पायो त भन्दाखेरि एजेन्ट बन्न पायो। भनेपछि तिमी एसएलसी त पास गरेको छौ, बस ट्रेनिङ लिन मात्रै बाँकी छ, तिमीहरू चाहिँ एलिजिबल हुन्छ। भनेपछि एलिजिबल व्यक्ति जो क्वालिफाइड व्यक्ति छ त्यसले चाहिँ इन्सुरेन्स बोर्डमा गएर एप्लिकेसन दाखिला गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ अर्को एउटा सामान चाहिन्छ अथवा कागज चाहिन्छ। त्यो कागज हो कुन इन्सुरेन्स कम्पनीको तिमी एजेन्ट बन्ने, त्यो इन्सुरेन्स कम्पनीसँगबाट रिकमेन्डेसन लेटर ल्याएर आउनुपर्छ। त्यो भनेको के हो, हामीले यसले लाइसेन्स पायो भने यसलाई हाम्रो एजेन्टको रूपमा राख्छौँ भनेर एउटा लेटर लेखेर इन्सुरेन्स कम्पनीले दिनुपर्छ। हुन त यो आजभोलि अनलाइन पनि हुन्छ होइन। त्यो इन्सुरेन्स कम्पनीले त्यसरी लेटर लेखेर दियो भने त्यो लेटर लगाएर अनि त्यो फर्म भरेर फिस बुझाएर आफ्नो एसएलसीको सर्टिफिकेट, नागरिकता, एउटा दुईटा फोटो होइन, यो बुझाइसके पछाडि अनि ट्रेनिङको सर्टिफिकेट बुझाइसके पछाडि now you are agent. Okay, ल यो त बडा सामान्य प्रोसेस भयो सर। त्यसो भए अब यो डकुमेन्ट सबमिट गरिसकेपछि के हुन्छ त? डकुमेन्ट सबमिट गरेपछि डकुमेन्टको इन्क्वायरी हुन्छ, डकुमेन्ट चेक गरिन्छ र सबै ठिक हो भने रजिस्ट्रेसन सर्टिफिकेट दिइन्छ, ठिक होइन भने है यो भएन भनेर तिमीलाई चाहिँ रिजेक्सन लेटर दिएर रिजेक्सन लेटरमा कारण पनि दिइन्छ। यो सामान्य प्रोसेस भयो। यो गतिविधि सेक्सन 30 सबसेक्सन 2 मा लेखेको छ। नाउ क्वालिफिकेसनमा जाउँ, सेक्सन रुल 21 मा जाउँ। रुल 21 मा चाहिँ क्वालिफिकेसन, this is rule है। रुल 21 मा क्वालिफिकेसन कुरा आएर छ। क्वालिफिकेसनमा के भनेको छ त, एजेन्टले लाइसेन्स प्राप्त गर्नको लागि, एजेन्सीवाला लाइसेन्स प्राप्त गर्नको लागि उसले एटलिस्ट एसएलसी पास गरेर आउनुपर्छ। That means सीएले पनि लिन पायो, तर एसएलसी भने मिनिमम रिक्वायरमेन्ट, एसएलसी पास गरेर आउनुपर्छ अथवा एसएलसी इक्विभ्यालेन्ट एक्जामिनेसन पास गरेर आउनुपर्छ। जस्तो आजभोलि एसई भन्छ, मेट्रिकुलेसन भन्ला बाहिरकोलाई होइन, इन्डियाको मेट्रिकुलेसन भन्छ, के भन्छ। सो 10 कक्षा पास गरेर आउनु पर्यो, सिम्पल है, चाहे नेपालमा होस् चाहे विदेशमा होस् है, एसएलसी इक्विभ्यालेन्ट पास गरेर आउनु पर्यो। र उसले के भन्छ त भन्दाखेरि उसले यो एजेन्सी ट्रेनिङवाला कोर्समा पार्टिसिपेसन गरेर त्यो पार्टिसिपेसन सकाउनु पर्यो अथवा ट्रेनिङ ल्याउनु पर्यो है। ओके, त्यो ट्रेनिङ जसले दिए पनि हुन्छ, तर त्यो ट्रेनिङ चाहिँ इन्सुरेन्स बोर्डले रिकगनाइज गरे आउनुपर्छ त्यो ट्रेनिङ है, एज ए एजेन्टको ट्रेनिङ भनेर इन्सुरेन्स बोर्डले रिकगनाइज गरे। अनि यो कुरा भयो एजेन्टको लागि। अब एजेन्ट फेरि इन्डिभिजुअल पनि हुन सक्यो, एजेन्ट कम्पनी पनि हुनसक्छ। एजेन्टको रूपमा एउटा कम्पनी पनि इस्टाब्लिस गर्न सकिन्छ। सर एउटा एजेन्ट कम्पनी हुँदाखेरि त्यस्तो अवस्थामा चाहिँ के गर्ने त, के क्वालिफिकेसन हेर्ने? अब कम्पनीले एसएलसी त पास गर्दैन है। त्यस्तो अवस्थामा कम्पनीभित्रको कम्तीमा एकजना डाइरेक्टरको क्वालिफिकेसन चाहिँ माथिको अनुसार दुइटै पुरा हुनु पर्यो। कम्तीमा एकजना डाइरेक्टरले एसएलसी पास गरेर आउनुपर्छ, अनि कम्तीमा त्यो एसएलसी पास गरेर डाइरेक्टरले ट्रेनिङ लिएको पनि हुनुपर्छ भनेर एउटा सामान्य कुरा गर्यो। सो एजेन्ट हुन केही एज लिमिट हुँदैन सर। एजेन्ट हुनलाई कुनै एज लिमिट छैन है, there is no age limit. तिमी जिउँदो हुनु पर्यो, that's it है त। ल अब नेक्स्टमा जाउँ। Commission amount to be received by the insurance agent. Insurance एजेन्टले कमिसन पाउने सर, जथाभावी कमिसन दिन्छन् कि इन्सुरेन्स कम्पनीले भन्ने बुझ्यो होला। अह होइन, इन्सुरेन्स कम्पनीले एजेन्टले पाउने जुन एजेन्ट कमिसन छ नि, एजेन्सी कमिसन, त्यो एजेन्सी कमिसन एकदमै नेपालको मार्केटमा बाहिर पनि इन्डियामा पनि रेगुलेटेड हुन्छ है। जसले चाहिँ जुन बोर्डले इन्सुरेन्स बिजनेसलाई चाहिँ रेगुलेट गरिरहेछ, इन्सुरेन्स बोर्ड भयो हाम्रोमा बिमा समिति, यो बिमा समितिले के गर्छ त भन्दाखेरि कति चाहिँ कमिसन दिनुपर्छ त लाइफको केसमा, कति चाहिँ कमिसन दिनुपर्छ नन लाइफको केसमा भनेर यो कमिसन दिने जुन प्रोसेस छ नि त्यसमाथि पनि बडा रेगुलेसन छ कि जताभावी कमिसन, धेरै कमिसन खुवाएर धेरै बिजनेस ल्याउनै पाइँदैन। कमिसन सबैले बराबर पाउने, जुनसुकै इन्सुरेन्स कम्पनीको तिमी एजेन्ट भए पनि you will get बराबर कमिसन। Why? Commission यति दिनुपर्छ भनेर अलरेडी स्केड्युल 11मा फर लाइफ इन्सुरेन्स अनि नन लाइफको केसमा चाहिँ बोर्डले नै त्यो कम्पनीको लागि तोक्दै आउँछ अथवा डाइरेक्टली निकालेर आउँछ भनिसकेको छ। सो त्यो कारणले गर्दाखेरि कमिसन सबैले बराबर पाउँछन्, यसरी बुझौँ, कमिसन सबैले बराबर पाउँछन्। सर त्यसो भए चाहिँ जुनसुकै इन्सुरेन्स कम्पनीसँग लागे पनि भयो है, तर त्यो इन्सुरेन्स जुनसुकै इन्सुरेन्स कम्पनीसँग लागेपछि क्लाइन्टले किन्ने कि नकिन्ने त तिमीले बेच्न खोजेको पोलिसी भन्ने कुरा हो। जस्तो नेपाल लाइफ इन्सुरेन्सको इजिली बिक्ला, अरूको नबिक्ला होइन, अजोडको नबिक्ला, राइट? ओके, सो त्यो कारणले गर्दाखेरि तिमीले चाहिँ के अरे त्यस्तो कम्पनीसँग जोडिएर एजेन्सीको भूमिका खेल्नु पर्यो जो कम्पनीका पोलिसीहरू बेच्न सजिलो हुन्छ है। यहाँ विभिन्न यहाँ ब्याङ्कहरूले नै खोलेका छन्, ब्याङ्कहरूकै आफ्नै जस्तो सानीमा लाइफ इन्सुरेन्स छ होइन, त्यस्तै गरी I think almost ब्याङ्कहरूले चाहिँ यो लाइफ इन्सुरेन्स बिजनेसलाई कभर गरेर राखेका छन् है। ओके, सो अनि जसले लाइफ इन्सुरेन्स बिजनेस ल्याएको छैनन् उनीहरूले एजेन्सी ल्याएर बसेका छन् फेरि। ए तिमीले ख्याल गर्नु, इन्सुरेन्स कम्पनीले पनि के अरे ब्याङ्कले पनि पुरा तिम्रो चाहिँ पोलिसी बेचिरहेको हुन्छ, ओके, ज्योति लाइफ एस होइन। सो जो जो ब्याङ्कहरूसँग लाइफ इन्सुरेन्स बिजनेस छ त्यो त छ उनीहरूसँग होइन, छुट्टै कम्पनी खोलेर लाइफ इन्सुरेन्स बिजनेस चलाइरहेछन्। जो जोसँग लाइफ इन्सुरेन्स बिजनेस छैन उनीहरूले एजेन्सी लिएर बसेका छन् फेरि है। किन भन्दाखेरि जस्तो कुनै लोन दिँदाखेरि होइन सजिलै चाहिँ यो लाइफ इन्सुरेन्स गर्नुहोस् न भनेर आफै एजेन्सीको भूमिका खेलेर एउटा लाइफ इन्सुरेन्स गराइदिइहाल्छन्। त्यो भने के हो त भन्दाखेरि एउटा सब्सिडरी बिजनेस जस्तो भयो, त्यहाँबाट अलिकति भए पनि पैसा आउँछ भन्ने एउटा चाहिँ सानसाना कुराहरू जोड्दै जोड्दै धेरै पैसा बन्ने त हुने। यसै यसै गरिकन चाहिँ उनीहरूले चाहिँ पैसा कमाएर आउँछन्। सो now म त्यतातिर धेरै गइनँ। यहाँ चाहिँ मैले के भने त भन्दाखेरि कमिसन चाहिँ बराबर हुन्छ भनेको, तर एउटा कुरा बराबर हुँदैन, त्यो इन्सेन्टिभ। इन्सेन्टिभ के हुन्छ त? इन्सेन्टिभ भनेको के हो त भन्दाखेरि the more you work the more you will be paid है। कमिसन त छँदैछ, कमिसन त जतिवटा क्लाइन्ट भयो त्यतिको हिसाबले पेमेन्ट पाउने हो। अब तर तिमीले महिनाभित्रमा 10वटा क्लाइन्ट बनायो भने अब तिमीलाई अलिकति बोनसको रूपमा दिने, त्यसलाई इन्सेन्टिभ भन्छ है। जसले 10वटा क्लाइन्ट बनाउन सक्यो त्यसले पाएन, तर जसले 10वटा बनायो त्यसले पायो, जसले 100वटा बनायो त्यसले झन् झन् इन्सेन्टिभ पायो। इन्सेन्टिभ चाहिँ दिन मिल्छ है भनेर लले अलिकति सजिलो बनाएको छ। किनभने मेहनत किन गर्ने त है, सबैले कमिसन बराबरै पाउने भए त मेहनत एक्स्ट्रा मेहनत गरेकोले के पायो? हाम्रो एउटा नेपालमा या विश्वभरि यो सिस्टम के छ त भन्दाखेरि who works extra should be paid proportionately high. जसले धेरै मेहनत गर्छ त्यसलाई प्रोपोर्सनेटली हाई दिनुपर्छ, हाई। त्यो भनेको के हो त भन्दाखेरि हुन त 10वटा क्लाइन्ट बनाउने र एउटा क्लाइन्ट बनाउनेमा कमिसनको त 10 गुणाले फरक पर्यो, तर त्यति मात्रै होइन कि अलिकति धेरै पनि उसलाई बोनसको रूपमा दियो भने he will be motivated for doing extra है। अझै उसले चाहिँ मेहनत गर्छ, अझै धेरै बोनस पाउने लालच हुन्छ के। यो साउको भन्दा ब्याजको माया भने जस्तो, साउ त छँदैछ, कमिसन त आइहाल्यो, ब्याजको माया धेरै हुन्छ, त्यो बोनसको माया धेरै हुन्छ, अनि मान्छेले धेरै मेहनत गर्छ है। ओके, now अब म अर्को रुलमा गएँ। अघि रुल हामीले चाहिँ 21 पढ्यौँ, त्यस पछाडि 23 पनि पढ्यौँ। अब हामी चाहिँ रुल 24 र 25 पढ्दैछौँ। रुल 24 र 25 को कुरा गर्दाखेरि कमिसन एजेन्टले कहिले पाउँछ त भन्ने कुरा हो है। ओके, नर्मली चाहिँ उसले यदि एजेन्सी छ उसको हातमा अथवा उसको एजेन्सी क्यान्सल भएको छैन अथवा he is still alive भने त उसले नै पाउँछ, उसको ब्याङ्क एकाउन्टमा पैसा आउँछ, सक्यो है। तर इन the event of, अब हामी अलिकति एक्सेप्सनल सिचुएसनको कुरा गरौँ न, in the event of death of agent कसले पाउँछ होला त? उसले काम गरिसकेको कामको लागि कमिसन, गरिसकेको कामको लागि कमिसन पाउँछ। अब उसलाई त दिन सकेन, ऊ त मरिगयो भनेपछि उसका फ्यामिली मेम्बरलाई चाहिँ हामीले पेमेन्ट गर्छौँ है, उसका फ्यामिली मेम्बरले यसको पेमेन्ट पाउँछन्। न त्यसै गरी यदि उसको रेजिस्ट्रेसन क्यान्सल भयो भने because of any reason, जस्तो रिन्यू गरेन टाइमली भने त रेजिस्ट्रेसन क्यान्सल हुन्छ, तर रेजिस्ट्रेसन क्यान्सल गर्नुभन्दा अगाडि गरेका बिजनेसको कमिसन त पाउनु पऱ्यो नि त। कमन लजिक, जस्तो हामीले रिटायरमेन्ट अफ पार्टनरको कुरा गर्दाखेरि पार्टनर रिटायर हुनुभन्दा पहिलेका जति पनि पार्टनरसिप फर्मका बिजनेसेसहरू थिए तिनीहरूको लागि पार्टनर भेरी प्रोपोर्सनेटली लायबल हुन्छ भनेर पढाएको थिएँ मैले, जोइन्टली एन्ड सेपरेटली लायबल हुन्छ भनेर। सो त्यस्तै गरी एजेन्टले एजेन्टको लाइसेन्स क्यान्सल हुनुभन्दा पहिले गरेका बिजनेसको लागि पनि उसले कमिसन चाहिँ पाउँछ। सो सिम्पल, मऱ्यो भने उसका फ्यामिली मेम्बरले पाउँछ, मरेको छैन भने उसले पाउँछ, even if his registration has been cancel. त्यस पछाडि बिजनेस त गर्न पाएन, अगाडि गरेका बिजनेसको लागि उसले पेमेन्ट पाउने भयो। बडा सामान्य कानुनी कुरा हो यो। यो अन्यत्र अरू ठाउँमा पनि यस्तै कुराहरू लागू हुन्छ हेर है। Now lastly हामी रुल 22 मा जाउँ। रुल 22 मा हामी रिन्युअलको कुरा गर्छौँ। रिन्युअल भने के हो त? एक्चुअली दर्ता भयो त्यतिले पुग्दैन, इन्सुरेन्स बोर्ड चाहिँ त्यो पैसा कमाउनलाई एकदम भोको छ कि इन्सुरेन्स बोर्डले एकदम रिन्युअल गर्नुपर्छ भन्छ है। रिन्युअल फिस त धेरै छैन एजेन्टको केसमा, 200 रुपियाँले रिन्युअल हुन्छ। सो 200 रुपियाँ तिरेर तिम्रो रिन्युअल हुन्छ। रिन्युअल गर्ने समय सेक्सन 31 मा लेखिदिएको छ। रिन्युअल गर्ने समय हो चैत्र मसान्तसम्म है। फाइनेन्सियल इयर सक्यो, अब चैत्र मसान्तसम्म तिमीले चाहिँ रिन्यू गरिसक्नुपर्छ। सर रिन्यू गरिसक्नुपर्छ चैत्र मसान्तसम्म भने यदि गरिएन भने तिमी चाहिँ अब वैशाखमा जाउला, जेठमा जाउला, असाढमा जाउला होइन, रिन्यू गरिदिनुहोस् भन्न है। त्यो भनेको त you have delayed. अब जब तिमीले डिले गर्यौ, डिले गरिसके पछाडि the thing will happen, you will be charged delayed fees. Now delayed fees कति हुन्छ भन्ने कुरालाई हामीले टोटल डिले कति गर्न पाइन्छमा बाटौँ पहिले। टोटल डिले तिम्रो 6 महिनाको हुनसक्छ। That means असोज मसान्तसम्म, जस्तो चैत्रमा गरिसक्नुपर्ने रिन्युअल अब यो डिले भएर असोजसम्म जान सक्छ है। भनेपछि टोटल डिले तिम्रो 6 महिनाको डिले गर्न सक्छौ। तर त्यो डिलेलाई पनि दुईटा भागमा बाटेछ, 2 महिना र 4 महिना है। 2 महिना भने जेठ मसान्तसम्म, जेठ मसान्तसम्म तिमी रिन्यू गर्न गयो भने तिमीलाई चार्ज 100 रुपियाँ एक्स्ट्रा तिराइन्छ। त्यो that means रिन्युअलको 200 प्लस यो 100 रुपियाँ जेठसम्म। जेठभन्दा पनि ढिलो गऱ्यो भने तिमीलाई चार्ज तिराइन्छ 5 रुपियाँ प्रतिदिनको हिसाबले है। 5 रुपियाँ प्रतिदिनको हिसाबले जेठ पश्चात जेठसम्मको 100 त छँदैछ, प्लस 5 रुपियाँ प्रतिदिन अफ डिले। ओके, यो कहिलेसम्म त भन्दाखेरि असोज मसान्तसम्म यो चल्छ। सर असोज मसान्तसम्म पनि गएर रिन्यू गरेन भने तिम्रो रजिस्ट्रेसन क्यान्सल हुन्छ है। ओके, र यहाँ क्यान्सल अब एक दुई सालको लागि हुँदैन, 5 वर्षको लागि क्यान्सल हुन्छ। अह सर एक्चुअली एजेन्ट 5 वर्षसम्मको लागि कसैको पनि एजेन्ट बन्न पाउँदैन यहाँ है। 5 वर्षसम्मको लागि अब कति वर्षको लागि चाहिँ अब डिसएलाउ गर्ने बोर्डको हातमा छ, बोर्डले चाहिँ नर्मली 5 वर्षको लागि चाहिँ गरिदिरहेको हुन्छ है। ओके, सो म एक्चुली तिमीलाई एउटा सानो प्रश्न गरेँ, तिमीले मलाई जस्ट फिगरमा आन्सर दिनु। एउटा इन्सुरेन्स एजेन्टले असाढको 20 गते गएर चाहिँ रिन्यू गरेछ भने कति तिर्नुपर्छ पैसा? सब जम्मै रेजिस्ट्रेसन फिस, डिलेड फिस सबै गरेर असाढको 20 गते। 200 होइन, रिन्युअल फिस 100 जेठसम्मको प्लस असारको 20 गते भनेपछि असार 1 देखि 20 गते 20 दिनको 5 रुपियाँको हिसाबले 200 प्लस 100 प्लस 100 को 400 रुपियाँ है। ओके, 200 प्लस 100 प्लस 100 इक्वल्स टु 400 रुपियाँ। ओके, यसरी चाहिँ हामी अब अर्को एउटा प्रश्न, त्यसैमा मैले थप भने यदि मैले वैशाखको 2 गते नै रिन्यू गर्छु भने नि, वैशाखको 2 गते नै रिन्यू गरेँ 300। यदि मैले कार्तिकको 15 गते रिन्यू गर्न खोज्यो भने भेरी गुड। ल, मेरो विचारमा तिमीहरूले चाहिँ एजेन्टको बारेमा चाहिँ पढ्न सक्छौ होइन राम्रोसँग। यसमा केस स्टडी के आउन सक्छ भन्ने बारेमा चर्चा गर्नुहोस्। केस स्टडी आउन सक्छ क्वालिफिकेसनलाई लिएर। जस्तो एउटा कम्पनी छ, त्यो कम्पनीले इन्सुरेन्स एजेन्टको रूपमा आफ्नो अब्जेक्टिभ राखेर आफ्नो एमओए र एओए दर्ता गरेको छ।
त्यो कम्पनीले के एजेन्सी यत्तिकै सुरु गर्न सक्छ? जस्तो इक्जाम्पल होला, त्यसभित्र दुईवटा डाइरेक्टर छन्, दुइटै डाइरेक्टरले चाहिँ के गरेका छन् त भन्दा they are experience holder होइन, मार्केट बिजनेसम्यान त हुन् but they are not educated भनेर लेखेको छ भने त्यस्तो अवस्थामा चाहिँ तिमीहरूले भन्नु पऱ्यो एक्सपिरियन्स होल्डर अथवा बिजनेसम्यान भएर मात्रै हुँदैन, उनीहरू चाहिँ एसएलसी पास गरेको हुनु पऱ्यो, ट्रेनिङ लिएको हुनुपर्छ, त्यो भित्रको डाइरेक्टरमध्ये एकजनाले मात्रै गरे पुग्छ भनेर त्यसरी चाहिँ केस स्टडी आयो भने त्यसरी लेख्ने। बडा सिम्पल साधारण केस स्टडी आउँछ त्यसमा, त्यही भएर खासै आत्तिनु पर्दैन हुन त लमा। नाउ यसरी सर समराइज गरिदिन्छु एजेन्टको कुरा गर्दा, सर सुन्नु तिमीहरूले एक लाइनमा।